नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले विविध विषयमा विभिन्न तरिकाका भिडियोहरू तपाईहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि एउटा भिडियो लिएर तपाईको माझमा उपस्थित छौँ। हिरा एसीले लेख्नु भएको महेन्द्र नमुनाको प्रधानाध्यापक छनौट बलमिच्याँइले निम्ताएको खतरा, यसै विषयमा रहेर आजको भिडियो केन्द्रित रहनेछ। कृपया दर्शकवृन्द यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। गुल्मीको सदरमुकाम स्थित महेन्द्र नमुना माध्यमिक विद्यालयमा गरिएको प्रधानाध्यापक नियुक्तिको निर्णय रेसुङ्गा नगरपालिकाले बदर गरेको छ। नगरपालिकाको सो निर्णयसँगै महेन्द्र माध्यमिक विद्यालयमा आफ्नो एकछत्र राज चलाएर बसेको नेपाली कांग्रेसको मूल नेतृत्व तिलमिलाएको छ। सो पार्टीको तर्फबाट रेसुङ्गा नगरपालिकामा प्रतिनिधित्व गर्ने कार्यपालिका सदस्यहरूले आफ्नै बहुमत रहेको नगरपालिकामा तालाबन्दी मात्र गरेनन्, त्यहाँका प्रमुख प्रशासकीय अधिकृतलाई अपमान र दुर्व्यवहार समेत गरे। उनीहरूले दोस्रो दिन ताला खोल्न पुगेका प्रहरीलाई पनि त्यस्तै दुर्व्यवहार र अपशब्द बोलेको भिडियो सार्वजनिक भयो। तिनीहरूले समाचार संकलनमा गएका पत्रकारहरूलाई धम्काउने, गाली गलौज गरे र आफ्नै कार्यालयका झ्याल ढोकामा लात्तीले हानेको समेत देखियो। त्यस दिनको पुलिसको निरीहताले उनीहरूमा जे गरे पनि हुँदो रहेछ भन्ने हौसला थपेको र गुल्मीको प्रशासनिक अक्षमता पनि प्रकट भएको छ। आफूलाई लोकतान्त्रिक र विधिको शासनमा विश्वास गर्ने दल बताउने सो पार्टीको एउटा विद्यालयले प्रधानाध्यापक छनौटमा प्रक्रिया नपुगेकोले प्रक्रिया सम्मत छनौट गर भनी नगरपालिकाले पत्राचार गर्दा किन यति धेरै भाँड भैलोमा उत्रियो? देख्ने र सुन्नेहरू भन्छन् नगरपालिकामा कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूको प्रतिक्रिया निकै असहिष्णु र अशोभनीय रह्यो। यस्तो अपरिपक्व व्यवहार देखेर कांग्रेसका समर्थकहरू समेत लज्जित हुनुपर्ने अवस्था आयो। यो घटनालाई कतिपयले कांग्रेस गुल्मीको मूल नेतृत्वमा रहेको कुण्ठाको प्रकटीकरणको रूपमा लिएका छन्। विगतमा आफूहरूले हार बेहोरेको हुँदा मेयर र उपमेयरका निर्णय विरुद्ध पूर्वाग्रह र अर्घेलाई मात्र होइन, त्यहाँ रहेर शासन चलाउन नपाएको दमित इच्छा समेत यो घटनामा मुखरित भएको हो भन्नेहरू पनि छन्। कांग्रेसले यस घटनाको क्रममा थुप्रै सवालहरू उठाएको छ। ती सवालहरूको बारेमा स्पष्ट गरिनु आवश्यक छ। पहिलो सवाल, क्षेत्राधिकार बाहिर गएर विद्यालयलाई पत्राचार गर्यो। कांग्रेस नेतृत्व र महेन्द्र नमुना माध्यमिक विद्यालयमा पढाउने कांग्रेसका कार्यकर्ताहरूले निकै जोडतोडका साथ उठाएको प्रश्न हो यो। यस सम्बन्धमा केही कानुनी अध्ययन आवश्यक छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा उल्लेखित स्थानीय तहको एकल अधिकार सूचीमा आधारभूत र माध्यमिक शिक्षा समेत रहेको छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2 जमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ, जसमा विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने, विद्यालय व्यवस्थापन समिति गठन र व्यवस्थापन गर्ने, शिक्षक र कर्मचारी दरबन्दी मिलान गर्ने, शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन गर्ने तथा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन स्थानीय तहले गर्ने उल्लेख छ। त्यसैगरी नमुना विद्यालय विकास तथा सञ्चालन निर्देशिका 2064 मा पनि स्थानीय तहको भूमिका स्पष्ट छ। निर्देशिकाको 5.3.1 घमा नमुना विद्यालयले विनियम तयार गरी स्थानीय तहका शिक्षक इकाइबाट स्वीकृत गराउन पर्ने, 6.3 ङमा विद्यालयको सुपरिवेक्षण अनुगमन गरी आवश्यक निर्देशन दिने, झ स्थानीय तह र विद्यालय व्यवस्थापन समिति बीच नमुना विद्यालय विकास र सञ्चालनको करार सम्झौता गर्ने, 6.4 खमा विद्यालय विकास गुरु योजना तयार गरी स्वीकृतिको लागि स्थानीय तहमा पेश गर्ने लगायतका अधिकार स्थानीय तहलाई दिइएको छ। दोस्रो सवाल, ऐन नियमावली नबनाई शिक्षा सम्बन्धी काम गर्नु गलत हो। यस सम्बन्धमा केही व्यवहारिक र कानुनी तरिकाले हेर्न आवश्यक छ। यति बेला विद्यालयका पूर्वाधार निर्माण गर्ने, सम्झौता गर्ने, तलब भत्ता खुवाउने, छात्रवृत्ति लगायतका विभिन्न रकमहरू निकासा दिने काम पनि स्थानीय तहले गरिआएको छ। त्यसैगरी दरबन्दी मिलान, सरुवा, शिक्षा सम्बन्धी क्रियाकलापको समन्वय, व्यवस्थापन र नियमन गर्ने, शिक्षा सम्बन्धी दिवस तथा समारोहहरू मनाउने काम पनि स्थानीय तहबाट भइरहेको छ। जुन काम यसअघि जिल्ला शिक्षा कार्यालयले गर्ने गर्दथ्यो, उक्त कार्य सम्पादनको क्रममा कुनै शिक्षकले पहिले तिमीले कानुन बनाऊ अनि मात्र हामीलाई तलब दिन मिल्छ, अन्यथा यो गैर कानुनी हो भनेको सुनिएन। स्थानीय तहले कानुन नबनाएसम्म विद्यालयलाई पूर्वाधार दिनु, छात्रवृत्ति वा कुनै शीर्षकमा रकम दिन, शिक्षा दिवसमा विद्यालय वा शिक्षकलाई पुरस्कृत गर्न मिल्दैन भन्ने आवाज पनि कतै उठेको थिएन। महेन्द्र नमुना माध्यमिक विद्यालयमा अधिकार क्षेत्र बाहिर गएर हस्तक्षेप गर्यो भने व्यवस्थापन समितिले कानुन नबनाई नगरपालिकाले हाम्रो विद्यालय नमुना बनाउने प्रक्रिया थाल्नु हुँदैन पनि किन भनेनन्? बरु अहिले अधिकार क्षेत्र बारेमा यति ठूलो कोकोहोलो मचाउनेहरू नै विगतमा यस्तै प्रविधिका काम गरिदिनु पर्यो भनेर आफै निवेदन लिएर नगरपालिकामा धाउने गरेका थिए। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई कानुन नबनाए पनि कार्य सम्पादन गर्न सक्ने बाटो खुल्ला गरेको छ। यो कानुनको दफा 11 उपदफा 7 मा स्थानीय तहले आफ्नो काम, कर्तव्य र अधिकारको प्रयोग गर्दा आवश्यकता अनुसार कानुन, नीति, मापदण्ड तथा कार्यविधि बनाई लागू गर्न सक्नेछ भनिएको छ, जसको अर्थ बनाउन अनिवार्य गरिएको होइन। तेस्रो सवाल, कार्यपालिकाको निर्णय बिना नगरपालिकाले पत्राचार गर्न मिल्छ? प्रधानाध्यापक नियुक्तिको प्रक्रिया नपुगेकोले नयाँ प्रक्रिया थाल्न र त्यतिन्जेल पुरानै प्रवाहबाट काम गर्नु भन्ने सामान्य प्रशासनिक पत्रबारे पनि प्रश्न उठाइएको छ। यस्ता कुराको पछाडि बुर्कुसी मार्ने कार्यपालिका सदस्य र त्यो भन्न लगाउने काङ्ग्रेस नेतृत्वले थाहा पाउनु पर्ने कुरा के हो भने नगरपालिकाले सो विद्यालयलाई नमुना बनाउन पटक पटक मन्त्रालयमा पत्राचार गर्ने, प्रतिबद्धता पत्र पठाउने, विद्यालयलाई तलब भत्ता, छात्रवृत्ति, अनुदान, पूर्वाधार आदि विभिन्न सहयोग नियमित गर्दै आएको छ। सो पत्र पनि त्यस्तै प्रकृतिको सामान्य पत्र हो। यदि सो पत्र पठाउन कार्यपालिकाको निर्णय चाहिने हो भने उनीहरूले यो पनि भन्न सक्नुपर्छ कि अब हरेक कार्यपालिकाको निर्णयपछि मात्र लेखिनुपर्छ र कार्यपालिकाको बैठक हरेक दिन बिहानदेखि साँझसम्म बसिरहन्छ, किनभने कसलाई कति बेला के पत्र दिनुपर्छ सोको पूर्व जानकारी हुँदैन। के यो सम्भव छ? चौथो सवाल, प्रधानाध्यापक हुने व्यक्तिले 70% अङ्क नल्याए पनि हुन्छ। नमुना विद्यालय विकास तथा सञ्चालन निर्देशिका 2064 संशोधन सहितको 813 ङमा विद्यालय विकास प्रस्ताव तथा वैयक्तिक विवरण सम्बन्धी अनुसूची 7 बमोजिमको मूल्याङ्कनमा कम्तीमा 70% अङ्क ल्याएका मध्येबाट उच्चतम अङ्क प्राप्त गरेका शिक्षक प्रवाह हुने व्यवस्था छ। तर महेन्द्र नमुना माध्यमिक विद्यालयका दुवै उम्मेद्वारको सो अङ्क पुगेको छैन। नगरपालिकाले यसै व्यवस्थालाई आधार मानी पत्राचार गरेको छ। तर विद्यालयको व्यवस्थापन समिति, शिक्षक काङ्ग्रेस नेतृत्व र केही नगरपालिकाका सदस्यहरूले कानुनको हवाला दिँदै यो निर्णय कानुन सम्मत छैनन् भन्दैछन्। उनीहरूले सो निर्देशिकाको 10.3 नम्बरमा उल्लेखित प्रचलित शिक्षा ऐन र नियमावलीसँग बाझिएका प्रावधानहरूको हकमा उक्त ऐन नियमावली बमोजिम नै हुनेछ भनिएकाले दुवै उम्मेद्वारको 70% अङ्क नपुगेपछि नियमावलीमा फर्कनु पर्ने जिकिर गर्दछन्। नियमावलीमा के छ? शिक्षा नियमावली 2059 को नियम 43 उपनियम 5 मा प्रधानाध्यापकको लागि विद्यालय विकास प्रस्ताव सहित आएका दरखास्त अनुसूची 13 बमोजिम मूल्याङ्कन गरी बढी अङ्क ल्याउने प्रधानाध्यापक नियुक्ति गर्न विद्यालय व्यवस्थापन समितिमा सिफारिस गर्ने भनिएको छ। तर कानुनको सामान्य ज्ञान राख्ने जो कोहीले जान्नुपर्ने कुरा के हो भने कानुन मान्दा केही कुरा एउटा कानुनको र केही कुरा अर्को कानुनको मान्छु भन्न पाइँदैन। अर्थात् आफूलाई पाइक मिल्ने कुरा मात्रै मान्ने होइन, सबै प्रावधान मान्नु पर्दछ। नियमावली र निर्देशिकामा बाँझिएका कुरा। महेन्द्र नमुना माध्यमिक विद्यालयको व्यवस्थापन पक्ष नियमावलीमा फर्कन चाहेको हो भने अन्य प्रावधानहरू पनि नियमावलीकै आकर्षित हुन्छन्। नियमावलीको नियम 96 उपनियम 1 मा प्रधानाध्यापक वा करार शिक्षक छनौट समितिको व्यवस्था छ, जसमा 5 जनाको छनौट समिति रहने प्रधानाध्यापक नियुक्तिको सिफारिस गर्ने बैठकमा प्रधानाध्यापकमा उम्मेद्वार नभएको वरिष्ठ शिक्षकले सदस्य सचिव भई काम गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। यता निर्देशिकाको 8.1.2 विद्यालय विकास प्रस्ताव मूल्याङ्कन समितिको व्यवस्था छ, जसमा 3 जनाको समिति रहने व्यवस्था छ। त्यसैगरी प्रधानाध्यापक छनौटको आधार पनि नियमावली र निर्देशिका बीच बाँझिएको छ। नियमावलीको अनुसूची 13 अनुसार प्रधानाध्यापक छनौटको लागि विद्यालय विकास प्रस्तावमा 14 पूर्णाङ्क र वैयक्तिक विवरणमा 86 पूर्णाङ्क रहेको छ। तर निर्देशिकाको अनुसूची 8 मा उल्लेखित प्रह छनौटका आधारमा विद्यालय विकास प्रस्तावमा 70 पूर्णाङ्क र वैयक्तिक विवरणमा 30 पूर्णाङ्क रहेको छ। नियमावलीको नियम 93 को उपनियम 6 मा सामुदायिक विद्यालयको प्रहमा कुनै उम्मेद्वार सिफारिस भएमा नियुक्तिको लागि आवश्यक कागजात सहित विद्यालय व्यवस्थापन समितिले जिल्ला शिक्षा कार्यालयमा लेखी पठाउनु पर्ने भनिएको छ। यस बमोजिम पनि महेन्द्र नमुना माध्यमिक विद्यालयको व्यवस्थापन समितिले काम गरेको देखिँदैन। यदि नियमावलीको प्रक्रिया अनुसार जाने हो भने महेन्द्र नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक पद रिक्त भएकै छैन। नियमावलीको नियम 93 उपनियम 9 मा प्रहरी कार्यदक्षताका करार बमोजिम काम नगरेको वा सन्तोषजनक नभएको वा खराब आचरण रहेको सम्बन्धित निरीक्षकको प्रतिवेदन र विद्यालय व्यवस्थापन समितिको सिफारिसबाट देखिएमा जिल्ला शिक्षा अधिकारीले पदबाट हटाउन सक्ने, तर यसरी हटाउन अगाडि सफाईको मौका दिनुपर्ने व्यवस्था छ। सो विद्यालयमा कार्यरत प्रधानाध्यापक उप व्यवस्थापन समितिले यस प्रकारको कुनै कारबाही गरेको छैन। यसरी हेर्दा नियमावली र निर्देशिका धेरै दफाहरू बाँझेका छन्। नियमावलीतर्फ फर्किने हो भने यो निर्देशिका नै खारेज हुने देखिन्छ, जसले गर्दा नमुना हुने अवसर पाएको महेन्द्र नमुना माध्यमिक विद्यालयको नमुना उपाधि खोसिन जान्छ, किनभने नियमावलीमा नमुना विद्यालयको प्रावधान नै छैन। के काङ्ग्रेसलाई नेकपाको नेतृत्वमा रहेको रेसुङ्गा नगरपालिकाको पहलमा बनेको नमुना विद्यालय खारेज गर्न मन लागेको हो? यदि होइन भने कुनै कानुन व्यवसायका अधुरा तर्कको पछि लागेर नियमावलीमा फर्किँदा आफ्नै टाउकोमा बोङ्रो खस्ने निश्चित छ। अबको बाटो। महेन्द्र नमुना माध्यमिक विद्यालयले नगरपालिकाको निर्देशन नमानेकोमा गल्ती महसुस गर्दै निशर्त पत्र कार्यान्वयन गर्ने र केशरबहादुर थापालाई प्रहको कामकाज गर्न दिनु उचित हुन्छ। त्यसो नगरेमा विद्यालय व्यवस्थापन समिति विघटन गर्ने र विद्यालयलाई कारबाही गर्ने अधिकार नगरपालिकालाई छ। निर्देशिकाको 4.2 घमा संघ, प्रदेश र स्थानीय तह लगायतका निकायबाट समय समयमा प्राप्त हुने मार्गदर्शन अनुरूप कार्य गर्न विद्यालय व्यवस्थापन समितिको प्रतिबद्धता सहितको निर्णय पेश भएको हुनुपर्छ भनी नमुना विद्यालयका शर्तहरूमा उल्लेख गरिएको छ। त्यसैगरी निर्देशिकाको 10.4 प्रचलित शिक्षा ऐन नियमावली र यस निर्देशिकामा उल्लेखित व्यवस्था विद्यालयले पालना नगरेमा सम्बन्धित पदाधिकारीहरूलाई विभागीय कारबाही र नमुना विद्यालय सञ्चालनको कोटा खारेजी समेत हुन सक्नेछ भनिएको छ। यस बमोजिम निर्देशिकामा स्पष्ट उल्लेखित 70% अङ्क ल्याउने मध्येबाट प्र छानिनुपर्ने प्रावधान नमानी बलमिच्याइ गर्न खोजेमा नमुना विद्यालय नै खारेज हुने प्रक्रियाको प्रारम्भ काङ्ग्रेस नेतृत्व, व्यवस्थापन समिति र शिक्षकहरूले नै गर्नेछन्। अभिभावक र शुभचिन्तकहरू समयमै सचेत हुन आवश्यक छ। लेखक नेपाल कम्युनिस्ट पार्टी गुल्मीका जिल्ला कमिटी कार्यालय सदस्य र कानुनको विद्यार्थी समेत हुन्। यिन कानुनमा उल्लेख कुराहरू बाहेक अन्य कुराहरू लेखकका निजी विचार र आक्षेप पनि हुन सक्छन्। हाम्रो तर्फबाट भन्नुपर्दा सबैजना नीति नियमभित्र बस्नु पर्दछ। कसले नीति नियम मिच्यो भन्ने विषय सौहार्दपूर्ण वातावरणमा समीक्षा गर्न र जोबाट कमजोरी भए पनि सच्चन सक्नु पर्दछ। जिल्लाकै उदाहरणीय महेन्द्र नमुना माध्यमिक विद्यालय व्यवहारमै नमुना हुँदै आएको छ। यसर्थ पनि हालसम्मका त्यस विद्यालय व्यवस्थापन समितिको नेतृत्व, शिक्षक, कर्मचारी सबै हामी सबैका सम्मानका पात्र हुन्। कसैको अपमान नहोस्। कानुनी प्रावधान बाहेक सर्वपक्षीय सहमतिमा निकासको बाटो पनि खोज्न सरकारवाला लागौं। आशा छ प्रबुद्ध वर्गले छिट्टै निकास निकाल्नुहुनेछ र महेन्द्र नमुना माध्यमिक विद्यालय हामी सबैले नमुना नै बनाउनेछौँ भन्दै आजको चर्चा परिचर्चा यति नै। हामीले यो लेखलाई धरातल अनलाइनबाट लिएका हौं। तपाईँका पनि आफ्ना भावना र विचारहरू छन् भने हामीलाई लेखेर gulmifm.news@gmail.com मा मेल गर्न सक्नुहुन्छ वा स्टुडियोमै आएर पनि प्रत्यक्ष रूपमा दिन सक्नुहुन्छ।